अभियानसँग चार पाँचवटा विषय जोडिएको छ। सबभन्दा पहिला त यो अभियान नेपाल उपत्यकाको, नेपालको प्राग ऐतिहासिक पृष्ठभूमिको उजागर गर्ने, पुनर्जागरण गर्ने अभियान योसँग जोडिएको छ। किनभने नेपाल उपत्यका, विशेष त काठमाडौँ उपत्यका, नेपालको पहिचान भनेको काठमाडौँ, यहाँको चाहिँ पुरातात्विक र यसका प्राग ऐतिहासिक पृष्ठभूमि बोकेका क्षेत्रको संरक्षण गर्नु यो राज्यको दायित्व। यो राज्यको दायित्वलाई जनस्तरबाट नै यसको उजागर गरिकन जनजनमा यसका चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई उजागर गर्ने हेतु भृङ्गारेश्वर क्षेत्रको चाहिँ बहुआयामिक समुन्नयन गर्ने, यसलाई चाहिँ मन्दिर मात्र होइन बृहत्तर धामको रूपमा निर्माण गर्ने सङ्कल्प लिएर स्थानीय बासिन्दाहरूको, यहाँको आयोजनाका विशिष्ट व्यक्तित्वहरूको विशेष पहल कदमी जुन अगाडि बढेको छ, त्यस विषयमा म यहाँहरू सबै समक्ष हार्दिक सम्मान, साधुवाद, आभार र यो अत्यन्त पुनित कार्यको म हार्दिक सराहना पनि गर्न चाहन्छु। सज्जनहरू, म के निवेदन गर्न चाहन्छु भने नेपालको गरिमा भनेको नेपालको भूगोल मात्र होइन, नेपाल राष्ट्र भनेको चाहिँ नेपालको चाहिँ चार किल्ला मात्र होइन, सीमा मात्र होइन, यहाँको दर्शन हो, यहाँको स्वधर्म हो, यहाँको स्वसंस्कार हो, यहाँको स्वसंस्कृति हो, यहाँको स्वविचार हो, यहाँको स्वदर्शन हो। हामीले स्वदर्शन, स्वविचार, स्वसंस्कार र यहाँको प्राग ऐतिहासिक पृष्ठभूमिलाई विश्व जगतमा उजागर गर्ने उद्देश्य राखेर यो अभियान शुभारम्भ गरेका छौँ। हामीलाई यो पत्रकार साथीहरूले यसलाई के नबुझिदिनु होला भने यो 7 दिने यज्ञ मात्रै हो, महायज्ञ मात्रै होइन। यो यज्ञ मार्फत हामीले हाम्रो सांस्कृतिक सम्पदाको पुनर्जागरण गर्ने अभियान, यसलाई यसरी बुझिदिनु होला। यो सांस्कृतिक जागरणको अभियान पनि हो। हाम्रो अर्को पुस्तालाई हाम्रो कला, धर्म, संस्कृतिको पुस्तान्तरण गर्न पनि जरुरी छ। अब हाम्रो नेपालको पहिचान, विशेष त काठमाडौँ उपत्यकाको पहिचान भनेको यहाँको कला, संस्कृति र विशेष त यो मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँ उपत्यकालाई जो विश्व जगतमा चिनिन्छ, यसको एउटा चाहिँ पुनर्जागरण गर्ने एउटा नयाँ अभियान पनि हो। त्यसैले यसलाई हामीले एउटा मन्दिरको रूपमा मात्रै भन्दा पनि यसलाई धामको रूपमा विकास गर्ने हामीले लक्ष्य लिएका छौँ। हामी श्रीमद् भागवत वाचन गर्दैछौँ। श्रीमद् भागवतमा विशेष त यसलाई शोणितपुर भनेर व्याख्या गरिएको छ काठमाडौँ उपत्यकालाई। अनि विशेष त हाम्रो 18 पुराण मध्येमा स्कन्द पुराणको हिमवत खण्डमा नेपाल उपत्यकाको महत्त्व, बागमती विष्णुमतीको महत्त्व, काठमाडौँ उपत्यकाको महत्त्व अत्यन्तै यो सत्यवती पुरी भनेर व्याख्या गरिएको छ। यसको धेरै ठुलो महत्त्व छ। त्यसैले यो वास्तवमा आध्यात्मिक भूमि हो। एकपल्ट म बेलायत जाँदाखेरि चाहिँ एकजना गोरेले, म यस्तै पहिरनमा गएको थिएँ, एकजना गोरे नेपाल आएर चाहिँ नेपालको चाहिँ कला धर्म संस्कृति बुझ्नुभएको रहेछ। अनि म यो पहिरोमा जाँदाखेरि उहाँले सोध्नुभयो, are you from Nepal, तपाईँ नेपालबाट आउनुभयो भनेर सोध्नुभयो। अनि मैले yes I am from Nepal भने, म नेपालबाट आएँ भने। अनि उहाँले के भन्नुभयो मेरो पाउ छोएर भन्दाखेरि, oh the real place for spiritual practice. नेपालको नाम सुन्ने बित्तिकै उहाँले साँच्चीकै आध्यात्मिक साधनाको लागि विश्वको अनुपम भूमि भनेपछि मेरो छाती गर्वले फुल्यो कि नेपाल भनेको आध्यात्मिक केन्द्र हो। यो क्षेत्रको उजागर राज्य स्तरबाट हुनुपर्छ। माननीय सङ्घीय सांसदज्यू, हजुरलाई मेरो अनुरोध छ, हजुर मार्फत सङ्घीय संसदमा पनि यो विषयको उठान होस् कि यहाँको भूमिको यो माटो, यहाँको कला, यो धर्म, यो संस्कार, यो संस्कृति, तपाईँले लगाइरहनु भएको हागो पटासी, यो हाम्रो आफ्नो पहिचान हो। पहिचान भनेको अनुहार मात्रै पहिचान होइन, पहिचान भनेको कला, धर्म, संस्कृति, स्वदर्शन, स्वविचार। हामी हरेक हिसाबबाट आत्मनिर्भर छौँ। हामी भाषाले आत्मनिर्भर छौँ, विचारले आत्मनिर्भर छौँ, धर्मले आत्मनिर्भर छौँ, कलाले आत्मनिर्भर छौँ। लिच्छवी कालमा स्वर्णिम युग भनेर चाहिँ नेपाललाई चिनिने काम हुन्थ्यो। त्यो बेलाका कैयौँ चाहिँ कलात्मक शक्तिहरू हाम्रो अगाडि विद्यमान छन्। त्यहाँमाथि हाम्रो यो नेवा सभ्यताको भूमि हो, यो नेवा सिभिलाइजेसनको भूमि। नेवा सभ्यताको भूमिमा कला सबभन्दा महत्त्वपूर्ण विषय हो। मैले भन्दा इन्द्रको अगाडि स्वर्ग बयान के गरौँ। त्यसैले नेपालको पहिचान, वास्तवमा काठमाडौँको पहिचान कसैले चाहिँ धानेको छ भने नेवार समुदायले धान्नुभएको छ। उहाँहरूले यो विषयको उजागर गर्ने उद्देश्य राखेर भृङ्गारेश्वर क्षेत्रलाई अघि नै उहाँले भन्नुभयो, गोपाल वंशी 5000 वर्ष अगाडिदेखिको चाहिँ हाम्रो चाहिँ शिलालेखदेखि लिएर चाहिँ ताम्रपत्रदेखि लिएर भोजपत्रदेखि लिएर चाहिँ शिलापत्रदेखि लिएर हरेक कुरामा उल्लेख भएको।
यो प्रागैतिहासिक पृष्ठभूमि बोकेको र पशुपतिनाथभन्दा पनि पुरानो मन्दिर, त्यसैले नेपालको अत्यन्त पुरानो मन्दिर भनेर यहाँले प्रचार गरिदिनुहोस्, मेरो अनुरोध छ। मैले पनि त्यही अनुसार अस्ति बेलायत गएको थिएँ, बिचमा अमेरिका गएको थिएँ, त्यहाँ जाँदाखेरि पनि भृङ्गारेश्वरको बारेमा मैले भने, केही साथीहरू जोडिने इच्छा पनि गर्नुभएको छ र त्यो कार्तिकमा हुने यज्ञमा उहाँहरूले केही दान गर्ने इच्छा पनि गर्नुभएको छ। मैले अरू अरूलाई पनि जोड्ने प्लान गरेको छु। त्यसैले यो यज्ञलाई यहाँका स्थानीय बासिन्दाले त छँदैछ, काठमाडौँ उपत्यकावासीहरूले पनि र समग्र चाहिँ संसार जगतका आदरणीय साथीहरूले यसको पुरातात्विक प्रागैतिहासिक पृष्ठभूमिको पुनर्जागरणको यो अभियानमा नयाँ ढङ्गबाट सोच दिएर, यसको प्रचार गरिदिएर, यसको जनजनमा यसको महत्त्व दर्शाइदिएर अगाडि बढ्नका लागि मेरो अनुरोध छ। मैले अघि नै भनिहालेँ, हामी भागवत वाचन गर्दैछौँ। भागवतमा जीवन छ, जगत छ र परमात्मा छ। जीवन जिउने कला छ। म आफू पनि अङ्ग्रेजी साहित्यमा एमए गरेको मान्छे, म विज्ञानको विद्यार्थी, यहाँहरू सबैलाई थाहा छ। र मेरो पिताजीको अवसान पछाडि उहाँको 2062 साल वैशाख 23 गते उहाँको पाञ्च भौतिक शरीरको अवसान गराउने काम गरिएपछि म यो आयामलाई, पिताजीको विरासतलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढेको एउटा पथिक भनौँ, यो मार्गमा अगाडि बढेको एउटा चाहिँ अभियन्ताको रूपमा म लागिरहेको छु। र मैले आफूले बुझेको यो माटोलाई बुझेको छु। नेपालको झन्डै झन्डै 75-76 जिल्लामा गएर यो अभियान शुभारम्भ गरेको छु, अगाडि बढाएको छु। तर भगवान्को कृपाले आज मलाई 700वटा स्वदेश विदेशमा यज्ञ सम्पन्न गर्दाखेरिको भन्दा पनि सबैभन्दा ठुलो सुखानुभूति, खुसीको अनुभूति भृङ्गारेश्वर आध्यात्मिक महोत्सव सञ्चालन गर्दा त्यो अनुभूति भएको छ। किनभने यसले हामीलाई वाचन गर्ने अवसर मात्र दिएको छैन, यसले 5000 वर्षको इतिहासलाई नयाँ ढङ्गबाट उजागर गरेको छ र हाम्रा अर्का पुस्तालाई पनि यसको महत्त्व, यसको गरिमा, यसको महिमा उजागर गर्ने मार्ग प्रशस्त गरेको छ। त्यसैले यो यज्ञलाई अरू यज्ञ जस्तो नसोचिदिनु होला, सामान्य अरू अरू ठाउँको जस्तो, अरू विवादित के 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 कुराहरू जस्तो नसोचिदिनु होला, अरू अरू ठाउँमा कोटिहोम पनि भयो के भयो त्यसलाई त्यो रूपमा नलिदिनु होला। यहाँ स्थानीयवासीहरू जुरुक्क उठ्नु भएको छ, यहाँ स्थानीयवासीको चाहना छ, यहाँका मान्यज्यूहरू लाग्नु भएको छ, यहाँका मेयर साहबले यस्तो ठुलो चाहिँ यसको विकासको लागि चाहिँ म समर्पित छु भनेर हामीलाई वचनबद्धता उहाँकै कार्यालयमा गएर हामी निमन्त्रणा पनि गऱ्यौँ। आदरणीय रामचन्द्र अध्यक्षज्यू, बेली डङ्गोल लगायतका हाम्रो टिम पनि गएर हामी निमन्त्रणा गऱ्यौँ। उहाँ साध्यै खुसी हुनुहुन्छ, बिचमा आउनु पनि भयो। त्यसैले सज्जनहरू, यसलाई त्यही ढङ्गबाट बुझेर अगाडि बढ्नका लागि मेरो अनुरोध छ। र हामीले वाचन गर्दाखेरि स्थानीय बासिन्दालाई के भन्छौँ भने ज्ञानले विज्ञानले परिपूर्ण हुन्छ हाम्रो वाचन। त्यही भएर अहिलेका युवा पङ्क्ति पनि आइदिनुहोस्। अहिलेको चाहिँ उत्तर आधुनिकवादको सिद्धान्तसँग हाम्रो अध्यात्मवादलाई जोडेर मैले त भन्ने गर्छु, म विदेशमा जाँदाखेरि कहिलेकाहीँ अङ्ग्रेजीमै पनि वाचन गर्छु, यहाँहरू सबैलाई थाहा छँदैछ। The fusion between materialism and the spiritualism, the necessity of the modern life. अहिलेको आधुनिक समाजको आवश्यकता भनेको के भन्दाखेरि अध्यात्मवाद र भौतिकवाद दुइटैको फ्युजन हो। हामी अध्यात्मवादलाई भौतिकवादसँग र भौतिकवादलाई अध्यात्मवादसँग जोडेर यो फरक फरक पाटो होइन, यो दुइटै एकाकार गर्ने चाहिँ हामीसँग विभिन्न आयामहरू छन्। हाम्रा पुराण इतिहास र हाम्रा वेद वेदाङ्गहरूले यो विषयको उजागर गरेका छन्। त्यसैले हामीले अहिलेका आधुनिक व्यक्तिहरूलाई पनि अत्यन्त सुपाच्य हुने खालको, उहाँहरूलाई पनि स्वीकार हुने खालको प्रवचन गर्नेछौँ। त्यसैले यहाँहरू सबैले सबैतिरबाट प्रचार गरिदिनुहोस्। यो यज्ञ नेपालकै हकमा काठमाडौँ उपत्यकामा त नमुना बन्छ बन्छ, नेपालकै एक नमुना यज्ञ, नमुना आध्यात्मिक महोत्सव हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तदनुरूप यहाँहरूले पनि सोही ढङ्गबाट प्रचार प्रवाह गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले नारा दिएको छु, घर घरबाट उठौँ, बस्ती बस्तीबाट जुटौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। म स्थानीय बासिन्दाहरू, विशेष त हाम्रो यहाँ वडाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू मार्फत विशेष त 26, 27 लगायत समग्र ललितपुर महानगरपालिका, छिमेकी गोदावरी नगरपालिका र महालक्ष्मी नगरपालिका लगायत अन्य नगरपालिकाहरू पारिपट्टि चाहिँ हजुरको काठमाडौँ महानगरपालिकादेखि दक्षिणकाली नगरपालिकासम्म, कीर्तिपुर नगरपालिकासम्म हामी सबैलाई जोडेर चाहिँ यो काठमाडौँ उपत्यकाको प्रागैतिहासिक पृष्ठभूमि सांस्कृतिक विरासतलाई पुनर्जागरण गर्ने यो अभियान र अघि नै 64 ज्योतिर्लिङ्ग मध्येमा एउटा ज्योतिर्लिङ्गको रूपमा स्थापित भएको भृङ्गारेश्वर महादेवको पुनर्निर्माणदेखि लिएर चाहिँ नयाँ ढङ्गबाट यसको उजागर गर्ने अभियानमा यो आध्यात्मिक महोत्सवलाई पूर्ण रूपमा फलीभूत गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँ वाचन मात्र हुँदैन, यहाँ तुलादान हुन्छ, यहाँ अन्य हाम्रो बेल विवाह हुन्छ, यहाँ व्रतबन्ध हुन्छ, यहाँ विभिन्न कर्महरू हाम्रो हुन्छ, यहाँ अत्यन्त दर्शनीय कर्महरू हुन्छ, सङ्गीत हुन्छ, सोही अनुसारको झाँकी हुन्छ र यो चाहिँ एउटा सामान्य वाचन मात्र हुँदैन, यहाँ धेरै दर्शनीय कर्महरू हुनेछ। यहाँहरू सबैले अब घर घरै अहिले सप्ताह लगाउनु पर्यो भने दसौँ बिसौँ लाख खर्च हुन्छ, त्यो सम्भव पनि छैन, समय पनि खर्च हुन्छ। त्यही भएर स्थानीय बासिन्दाहरूलाई म के भन्छु भने यो यज्ञलाई घरकै यज्ञ सम्झेर तपाईँको पितृमुक्तिको पनि कामना गरेर तपाईँको पितृको फोटो ल्याएर यहाँ यज्ञ मण्डपमा राख्नुहोस्, पितृमुक्ति होस् भन्ने कामना गर्नुहोस् र सबैले घर घरमा एउटा चाहिँ प्रचार गरेर यसको घर यहाँको चाहिँ कलश जहाँ 7 दिनसम्म वाचन भएको कलश घडामा पानी भएको त्यो पूर्ण घडा त्यो चाहिँ घर घरमा लिएर गइदिनुहोस् र यो यज्ञलाई वास्तवमा बृहत्तर रूपमा प्रचार गरौँ। र समुद्घाटनको बेलामा म त भनेको छु 2-3 घन्टामा पैदल हिँड्ने हो, त्यो शोभा कलश यात्रामा कम्तीमा 10,000 मान्छे, 10,000 भक्तजन यहाँ चाहिँ उतार्नुपर्छ अनि सफल गर्नुपर्छ। मेरो सबै स्थानीय बासिन्दाहरूलाई, म अध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरूलाई पनि अनुरोध र मान्यज्यूको पनि विशेष साथ सद्भावको हामीलाई अपेक्षा छ, किनभने हजुरलाई यहाँका जनमानसले अत्याधिक मतले तुलना गर्नै नसकिने अतुलनीय अद्वितीय, त्योभन्दा अगाडि त्यस्तो फरकमा कसैले पनि जितेको जस्तो लागेको छैन मलाई 15 सालदेखि यता तपाईँलाई सबभन्दा बढी मत दिएका यहाँका जनमानसले, एउटा हजुरले पनि यो यज्ञलाई आफ्नै घरको यज्ञ सम्झेर प्रचार प्रवाह गरेर र अन्य मान्यज्यूहरू हाम्रो रघुनाथजी जानुभयो, अन्य अन्य जनहरूले पनि यस्तो किसिमको प्रचार गरिदिनु होला। र यहाँहरू सबैलाई मैले यो यज्ञलाई अरूभन्दा पृथक ठानेको छु, किनभने म यहाँ पटक पटक आएको छु। यो मूल समारोह समिति गठन गर्दाखेरि त्योभन्दा अगाडि 2-3 पटक फेरि पनि आएर यहाँहरूलाई घचघचाउने काम आदरणीय रामचन्द्र दाई, बेली दिदीहरू लगायत हाम्रो सचिव महासचिवजीलाई मेरो कार्यालयमा बोलाएर, कहिले घरमा बोलाएर यसो गरौँ उसो गरौँ, फोन गरेको गरेँ, घचघचाएको घचघचाइ गरेको छु। त्यसैले यो यज्ञलाई मेरो आफ्नो यज्ञ सम्झेको छु। यसलाई बृहत्तर रूपमा प्रचार गरेर यो चाहिँ यसको पुरातात्विक प्रागैतिहासिक मैले भनिहालेँ सांस्कृतिक विरासतलाई नयाँ ढङ्गबाट उजागर गर्ने यो महान अभियानमा यो आध्यात्मिक महोत्सवलाई पूर्ण रूपमा सफलीभूत गर्नका निमित्त सबैलाई आह्वान गर्दै सञ्चार जगतका मित्रहरू समय दिनुभयो, यहाँहरूको चाहिँ अमूल्य विचार अमूल्य सन्देश चाहिँ जनजनमा प्रचार प्रवाह होस् भन्ने कामनाको साथमा आयोजक परिवारलाई पुनश्च साधुवाद, धन्यवाद, आभार र यहाँ समुपस्थित सञ्चार जगतका मित्रहरू, मान्यज्यू, वडाध्यक्षज्यू लगायत स्थानीय समस्त भक्त सज्जनप्रति हार्दिक सम्मान, साधुवाद, आभार, कृतज्ञता जाहेर गर्दै मेरा वाणीलाई यही विराम गर्दछु। हरिओम तत्सत। ओम नमः शिवाय। भृङ्गारेश्वर महादेवको।
भृङ्गारेश्वर महादेवको तस्बिर राख्नुको लागि जुन सङ्घर्ष गर्नुभएको छ, म तपाईहरुलाई पहिला त्यसको लागि धन्यवाद दिन चाहन्छु, बधाई टक्राउन चाहन्छु। भनिन्छ नि, देशको मूल्य, मान्यता र कानुन बोक्ने किताब चाहिँ संविधान हो रे। त्यसरी नै जीवनको मूल्य, मान्यता र कानुन बोल्ने मन्त्र अथवा किताब, पुस्तक, जीवनको पुस्तक भनेको चाहिँ भागवत गीता भनेर म मान्छु। र यो महायज्ञमा श्रीमद् भागवतको वाचन, पुराण हैन, कथाहरू र त्यो कथा वाचन भइरहँदाखेरि मलाई विश्वास छ यो ललितपुर क्षेत्रको अझै बढी मेरो 3 नम्बर क्षेत्र र अझै बढी दक्षिण ललितपुरले जुन पीडा खेप्नु परेको छ, यो बाढी पहिरोबाट पीडित भएका छौँ। भर्खरै यो बाढी पहिरोबाट जुन क्षति भएको छ, जनको, धनको, घरको, कृषिको, त्यो क्षतिलाई पनि विश्राम दिएर भुलेर जसरी तपाईहरू यो महायज्ञमा जुट्नु भएको छ, मैले देखिरहेको छु यहाँहरूको आँखा आँखामा त्यो पीडालाई भुलेर अध्यात्म चिन्तनको लागि जुट्नु भएको छ। त्यसको लागि फेरि म धन्यवाद दिन चाहन्छु। साथै मलाई विश्वास छ यो महायज्ञले, यो पुराणले हामीलाई यो शक्ति प्रदान गर्नेछ यस्ता प्राकृतिक प्रकोपहरूसँग जुट्नको लागि, लड्नको लागि, हाम्रो एकतालाई अझ मजबुत बनाउनको लागि र मन र वचनलाई शुद्ध बनाउनको लागि। मैले त के भन्ने गरेको छु भने, भर्खरै गुरुले पनि भन्नुभयो, अध्यात्म र भौतिक, अध्यात्मवाद र भौतिकवादलाई सँगसँगै लिएर जानुपर्ने अवस्था छ। अझ म त भन्छु, प्रत्येक राजनीतिज्ञहरूले, राजनीति गर्छु भन्नेहरूले, देशको लागि समाजको लागि केही गर्छु भन्नेहरूले अध्यात्म चिन्तन गर्नै पर्छ, अनिवार्य। किनभने यसले मन र वचनलाई शुद्ध बनाउँछ र जसको मन र वचन शुद्ध हुन्छ उसको कर्म सधैँ शुद्ध नै हुन्छ। राजनीतिज्ञहरूले शुद्ध कर्म गर्नको लागि पनि मन र वचन चिन्तनलाई शुद्धिकरण गर्न आवश्यक छ र यो महायज्ञले पक्कै पनि त्यो अभियानलाई एउटा गन्तव्यतिर अगाडि बढाउँछ भन्ने मैले विश्वास लिएको छु र म आफू पनि यसमा समर्पित भएर यहाँहरूमाझ उभिएको छु। भृङ्गारेश्वर महादेव मन्दिरलाई यसको पुरातात्विक र ऐतिहासिक महत्त्वलाई उजागर गरेर विश्व समुदायमा यसको पहिचान स्थापित गराउनको लागि म एउटा सङ्घीय सांसदको भूमिकाबाट के भूमिका निभाउन सक्छु, के योगदान दिन सक्छु, म त्यसमा प्रतिबद्ध छु, कटिबद्ध छु। हुन त यहाँहरूले अपेक्षा गर्नुभए अनुसार पहिला पहिलाको सांसदज्यूहरूले को कार्यकालमा हुने जस्तो अहिले सङ्घीय सांसद कोष भनेर, निर्वाचन क्षेत्र कोष भनेर छुटिएको छैन। यद्यपि विभिन्न निकायहरू छन्, विभिन्न योसँग रिलेटेड संस्थाहरू छन् र अभियन्ताहरू हुनुहुन्छ। उहाँहरूलाई पुगेर उहाँहरू समक्ष यसको महत्त्वलाई उजागर गरेर हामीले के कति सहयोग जुटाउन सक्छौँ त्यसको लागि म तत्पर छु भन्न चाहन्छु। अन्त्यमा मैले यहाँ धेरै भन्ने भन्दा पनि यहाँहरूबाट सिक्ने हो र ललितपुर जो कला संस्कृतिको लागि धनी भनेर मानिन्छ, ललित भनेको कला, पुर भनेपछि नगर सहर बुझ्छौँ होइन, यो ठाउँको निर्वाचित सांसद भएर अत्याधिक मत लिएर तपाईँहरूको विश्वास लिएर अगाडि बढिरहेको छु। यो आशीर्वाद सधैँ रहिरहोस्, यहाँहरूको साथ सधैँ रहिरहोस्। यो क्षेत्रलाई साँच्चै नै देशले नै गर्व गर्न लायक सांस्कृतिक सहर बनाउनको लागि म अगाडि बढ्नेछु भन्न चाहन्छु। हामीले स्मार्ट सिटी भन्ने गरेका छौँ नि, स्मार्ट सिटी त देशको कुनै पनि सहरलाई बनाउन सकिन्छ, तर सांस्कृतिक सहर ललितपुर जतिको सुन्दर ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको सांस्कृतिक सहर बिरलै बन्न सक्ला। मेरो अठोट रहनेछ, मेरो प्रयास रहनेछ, म निरन्तर लागिरहनेछु ललितपुरलाई देशले नै गर्व गर्न लायक सांस्कृतिक सहरको रूपमा स्थापित गराउनको लागि। र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आजसम्म यहाँ जति पनि ऐतिहासिक महत्त्व बोकेका सम्पदाहरू छन्, धार्मिक सम्पदाहरू छन्, सांस्कृतिक सम्पदाहरू छन्, तिनलाई जगेर्ना गरेर संरक्षण गरेर राज्यले गर्न सकेको छ या छैन त्यो सबैले मूल्याङ्कन गर्नु नै हुनेछ। तर यहाँका बासिन्दाहरूले, विशेष त नेवार समुदायका साथीहरूले, गुठी सम्प्रदाय गुठीसँग सम्बन्धित हुनुभएका साथीहरूले जुन मेहनत गर्नुभएको छ, यस सङ्घर्ष गर्नुभएको छ, संरक्षण गरेर राख्नु भएको छ, साँच्चै नै यसले राज्यलाई पनि खबरदारी गरेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। यति भन्दै म मेरा थोरै शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। मन वचनलाई शुद्ध गरेर कर्मलाई शुद्ध बनाउने अभियानमा सधैँ लागिरहनेछु। धन्यवाद।
यस पत्रकार सम्मेलनमा यस मन्दिर सम्बन्धी केही कुरा म राख्न गइरहेको छु। ललितपुर जिल्ला दक्षिण भागमा अवस्थित छुट्टै कला संस्कृति र सम्पदा बोकेको सुन्दर ऐतिहासिक नगर हो सुनाकोठी। प्राचीनतम धार्मिक, ऐतिहासिक एवं पुरातात्विक मन्दिर श्री भृङ्गारेश्वर महादेव मन्दिर हो। सुनाकोठीको पहिले पहिलेको नाम सुरोठी ग्रथी, सुरगुथी, सुनागुथी आदि रहेको पाइन्छ। श्री भृङ्गारेश्वर महादेव मन्दिर प्राप्त भएका विभिन्न धार्मिक ग्रन्थ वंशावलीहरूमा वर्णन गरिए अनुसार 5000 वर्षभन्दा पनि पुरानो गर्विलो इतिहास बोकेको छ श्री भृङ्गारेश्वर महादेव शिवलिङ्गले। वर्तमान समयमा मन्दिर परिसरभित्र रहेका विभिन्न शिलालेखहरूको आधार मान्दा पनि लिच्छवीकालीन इतिहास स्पष्ट रूपमा देखिन्छ। सुनाकोठीकै गौरवको रूपमा रहेको ऐतिहासिक, पुरातात्विक एवं धार्मिक रूपमा अत्यन्तै महत्त्वपूर्ण श्री भृङ्गारेश्वर महादेवको व्यापक रूपमा देश विदेशसम्म प्रचार प्रसार गर्न र ललितपुर क्षेत्र भूमि नै पवित्र हुने गरी श्री भृङ्गारेश्वर महादेव सुधार तथा तीर्थ सेवा समिति वडा नम्बर 26 र 27 को आयोजनामा 2081 साल कार्तिक 6 गतेदेखि 13 गतेसम्म हुन गइरहेको आध्यात्मिक महोत्सव श्रीमद् भागवत ज्ञान महायज्ञका प्रमुख वाचक वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलज्यूको मुखारबिन्दुबाट भएको उक्त कथा वाचन श्रवण गर्न समस्त भक्तजनहरू सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै उक्त आध्यात्मिक महोत्सवमा पाल्नुहुने भक्तजन दानवीर दाताहरूबाट सङ्कलन हुने रकमबाट श्री भृङ्गारेश्वर महादेव मन्दिर पुनर्निर्माण तथा श्री भृङ्गारेश्वर धाम निर्माण गर्ने पवित्र उद्देश्यले आयोजना श्री भृङ्गारेश्वर महादेव आध्यात्मिक महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञ गर्न लागेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। सबैभन्दा पुरानो वंशावली गोपाल राज वंशावली अनुसार नेपाल उपत्यकामा श्री भृङ्गारेश्वर महादेवको प्रादुर्भाव पशुपतिनाथ भन्दा अगाडि भएको हो भन्ने उल्लेख रहेको छ। श्री भृङ्गारेश्वर शिवलिङ्ग चतुर्थी स्वयम्भू सिद्ध ज्योतिर्लिङ्ग रूपमा मानिएको छ। यो शिवलिङ्ग हिमाल पहाडको काखमा रहेको घना जङ्गल भएको भूमण्डल नेपाल उपत्यकामा श्री भृङ्गारेश्वर महादेवको प्रादुर्भाव भयो। अनि श्री भृङ्गारेश्वर महादेव श्लेष्मान्तक वनमा विहार गरिरहन लागे। नेप नाउँका गोपाल भए। तिनकै कैले गाईले बागमतीको तीरमा गई दूधले सेचन गर्न लागे। दूधले सेचन गरिएको त्यस ठाउँमा श्री पशुपतिनाथ प्रकट भए। ती नेप नाउँ गरिएका गोपालले पशुपतिको प्रतिष्ठा गरे भन्ने कुरा गोपालराज वंशावलीमा उल्लेख गरिएको छ। त्यस्तै क्रममा त्यसपछि शिवले पार्वतीलाई ज्येष्ठिला, शोकपति, भृङ्गारेश्वर आदि क्षेत्रको दर्शन पूजन गर्न अह्राई आफू चाहिँ मृग रूपमा मृगशिलीको रमणीय वनमा घुम्ने कुरा बताएको प्रसङ्ग पशुपतिनाथको सांस्कृतिक अध्ययन, पशुपति विवेचना एवं पशुपतिनाथ मन्दिर परिचय पेज 98 मा पशुपति पुराणमा उल्लेख भएको छ। 64 शिवलिङ्ग विश्लेषणात्मक अनुसन्धानात्मक लेखक तथा सम्पादक श्री डाक्टर स्वामी प्रपन्नाचार्यज्यूले अहिलेसम्मको खोज र अनुसन्धानमा शिवलिङ्ग र जलहरी ब्रह्म सम्प्रदाय भएको र शिवलिङ्ग र जलहरी कमलको फुल माथि रहेको यो प्राचीन शिवपूजक सम्प्रदायमा सबैभन्दा पहिले ब्रह्माले पूजन गरेको ब्रह्म सम्प्रदाय शिवलिङ्ग श्री भृङ्गारेश्वर महादेव शिवलिङ्ग हो भनी उल्लेख गरिएको छ। कालान्तरमा मध्यकालको उत्तरार्धमा पुग्दा श्री भृङ्गारेश्वर महादेव हुन् भन्ने कुरा समेत जनताले बिर्सिसकेको देखिन्छ। यो कुरा राजा विष्णु सिंहको अभिलेखबाट थाहा भएको हो। श्री महादेव के नाउँ भएका होला भनी राजा विष्णु सिंहले यहाँ कुवा किन रहेको होला भनी उक्त कुवामा आफ्ना भारद्वारहरूलाई खोज्न लगाएपछि कुवाबाट अक्षर सहितका तामाका घडाहरू बाहिर निकाले। ती घडाहरूमा श्री भृङ्गारेश्वर महादेव भनी लेखिएको देखेर राजा विष्णु सिंह खुसी हुनुभयो भनी चर्चा गरिएको छ। यसरी लुप्त भएका अति प्राचीन महादेवको पुनर्निर्माण राजा विष्णु सिंहले प्यागोडा शैलीमा नेपाल सम्वत 673 विक्रम सम्वत 1610 माघ शुक्ल पञ्चमीका दिन आफ्नो पिता कुसुम सिंहको सम्झनामा यो दोष नभएको मन्दिर बनाएको देखिन्छ। श्री भृङ्गारेश्वर महादेवको गरिमामय महिमालाई दृष्टिगत गर्दा सम्बन्धित स्थानीय निकाय र राज्य स्तरबाट देशले यथेष्ट मात्रामा यस महादेवको प्रसिद्धि विस्तारको साथै यससँग सम्बन्धित ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको सम्वर्धन तथा प्रवर्धनको लागि आवश्यक सहयोग गर्न नितान्त आवश्यक रहेको देखिन्छ। राजा विष्णु सिंहले बनाएको मन्दिर 2090 सालको महाभूकम्पबाट पूर्ण रूपमा क्षति भई भत्केकोले 1990 सालको भूकम्प, 1990 सालको भूकम्पबाट क्षतिपूर्ण भएकोले पुनर्निर्माण गुम्बद शैलीमा बनाएको थियो, जुन हालसम्म पनि यथावत छ। उक्त गुम्बद शैलीमा रहेको मन्दिरलाई पनि 2072 सालमा आएको महाभूकम्पबाट केही क्षति पुर्याएकोले उक्त मन्दिरलाई जीर्णोद्धार गरी पुनः प्यागोडा शैलीमा बनाउनको लागि श्री भृङ्गारेश्वर महादेव सुधार तथा वृद्ध सेवा समितिले पहल गरे अनुसार उक्त मन्दिर बनाउन सहयोग गर्ने वचनका साथ सल्लाह दिनुहुने आदरणीय नगर प्रमुख श्रीबाबु महर्जनज्यू, त्यस्तै वडा नम्बर 27 श्री कृष्णहरि महर्जनज्यू, वडा नम्बर 26 का अध्यक्ष श्री सुरेश महर्जनज्यू, निवर्तमान सांसद राजकाजी महर्जनज्यू र दिनेश महर्जनज्यू, निवर्तमान अध्यक्ष बाबुराजा महर्जनज्यू लगायत उहाँहरूलाई यस समितिको तर्फबाट र सुनाकोठीवासीकै तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यस पवित्र अभियानमा आफ्नो अमूल्य सल्लाह सुझावका साथै यस पवित्र भूमि आध्यात्मिक महोत्सव श्रीमद् भागवत ज्ञान महायज्ञ गर्न हामीलाई हौसला प्रदान गर्नुहुने प्रमुख वाचक वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मन्दिर पुरानै शैलीमा बनाउनको लागि यस समितिले संरक्षण गरी राखेको विभिन्न पुराना टुँडालहरूको अध्ययन गरी डिपिआरको नक्सा तयार गर्नुहुने रिच आर्किटेक्चर्स कम्पनी प्राइभेट लिमिटेडका इन्जिनियर पदम सुन्दर लगायत टिमलाई नै समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। 2064 साल चैत्र 4 गते हाम्रो यस समितिको गठन भएसँगै विभिन्न धार्मिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको, त्यसमध्ये पनि विगत 2065 सालदेखि हरेक महिनाको पूर्णिमाका दिन यस सुनाकोठीमा नेवारी परम्परा अनुसार जङ्को भीमरथारोहण गरिसकेका आजु अजिहरूलाई सम्मान कार्यक्रम हालसम्म पनि निरन्तर गर्दै आएका छौँ। त्यस्तै भृङ्गारेश्वर महादेवको पहिचान अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यले भूलाख टिकट प्रकाशन गर्न भूलाख सेवा विभागलाई यस समितिले अनुरोध गरे अनुसार विक्रम सम्वत 2073 साल पौष 13 गते श्री भृङ्गारेश्वर महादेव मन्दिर अङ्कित रो 2 को भूलाख टिकट प्रकाशित गरिदिनु भएको छ। श्री भृङ्गारेश्वर महादेव मन्दिरको परिचयलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि गर्नुभएको कार्य उच्च प्रशंसा गर्दछु। त्यस्तै मन्दिर परिसरमा रहेको विभिन्न ऐतिहासिक सम्पदाको निर्माण एवं मर्मत सम्भार गरिआएको छ। त्यसको ज्वलन्त उदाहरण हो रूप रहेको छ। त्यो चाहिँ 2079 साल वैशाख 20 गते भत्काउन काम सुरु गरेर 2079 साल चैत्र 16 गते गजुर राखी सम्पन्न गरिएको थियो, जुन ललितपुर महानगरपालिका एवं वडा नम्बर 26 र 27 वडा र समस्त भक्तजनहरूको सहयोगमा 11 महिनामै तयार पारिएको हामी सबैको अगाडि नै छ। अन्त्यमा प्रमुख वाचक वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलज्यूबाट 2081 साल कार्तिक 6 गतेदेखि 13 गतेसम्म हुने आध्यात्मिक महोत्सव श्रीमद् भागवत ज्ञान महायज्ञलाई भव्यका साथ सफल बनाउन पहिलो दिन 6 गते हुने कलश यात्रा तथा कथा श्रवण गर्न यहाँहरू सम्पूर्ण भक्तजनहरू सहभागी भइदिनको लागि विनम्रताका साथ सहयोगको अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय शम्भु।
नेपाल भाषामै राख्न चाहन्छु। छगू चाहिँ झी थन 62-63 पट्टि जनआन्दोलन धुंकाः चाहिँ जुन संघीयता वल, अले स्थानीय सरकार धयाः चाहिँ जुन बराह नगरपालिका, न्हून्हू नगरपालिका नं चाहिँ दत। आः थ्व झी ललितपुर महानगर न्हापां हे चाहिँ सम्पन्न, थः हे सम्पन्न चाहिँ नगरपालिका खः। मन्त्रालयसिगु आपाः बजेट नं दु। आः थ्व उलि थःगु सम्पन्न जूगुपट्टि नगरपालिकां चाहिँ छगू थःगुपट्टि चाहिँ थःगु क्षेत्रय् लाःगुपट्टि, थःगु आस्थायागुपट्टि, जःयागुपट्टि चाहिँ पुनर्निर्माण यायेत बजेट चाहिँ यो गय् किसिमं चाहिँ व्यवस्था यानातःगु दु। आः छगू चाहिँ दुसे खँ चाहिँ थ्व गन चाहिँ थ्व श्रीमद् भागवत थ्व चाहिँ कार्यक्रम आयोजना यायेत ला चाहिँ थ्व पवित्र ज्यायात ला झी छुं नं धाये ज्यू मखु। तर थ्व चाहिँ झी छगू
धन्यवाद प्रशान्त सरलाई, जुन राम्रो प्रश्न गर्नुभएको छ। यो हाम्रो महानगरपालिका सम्पन्न हो, तर यो भृङ्गारेश्वर महादेव मन्दिर बनाउनको लागि हामीले एकदमै पहल गरिरहेका छौँ र सम्पूर्ण यसको जुन लागत आएको हो, डिपिआरदेखि हामी महानगरपालिकाबाटै पैसा र बजेट व्यवस्थापन गर्छौँ। र महानगर सम्पन्न हुँदै गर्दा यो हामी सम्पूर्ण महानगरबाटै हामी व्यवस्थापन गर्छौँ र यसपालि सुरु भइसकेको छ। मात्र यो अब तपाईँको महायज्ञ किन गर्नुभएको, यो हात फैलाउनु भन्ने यो कुरा होइन। यो हाम्रो देश धर्म, पुण्य र दान धर्मको धेरै आस्था भएको जनताहरू छन् हाम्रो नेपालमा। त्यस कारणले कोही कसैलाई दान पुण्य धर्म गर्ने ठाउँ एउटा प्लेटफर्म मात्र बनाएको हो हामीले यो। कसैले थाहा हुँदैन यो हाम्रो महायज्ञ यो यत्रो ठुलो भृङ्गारेश्वर मन्दिर बन्दैछ। कसैलाई यो जबरजस्त होइन, कसैलाई इच्छा जागेर पनि काहीँ धर्म दान पुण्य गर्ने ठाउँ नहोला, थाहा नहोला भनेर हामीले एउटा प्लेटफर्म मात्र हो। यो कसैले राम्रोसँग दान धर्म गर्नुको लागि मात्र हामीले त्यो गरेको प्रशान्त सर, यसमा चाहिँ अन्य हात फैलाएको चाहिँ होइन। अनि हामीले यो मन्दिर बनाउनलाई जति नै बजेट चाहिन्छ हामी महानगरबाट नै हामी व्यवस्थापन गर्छौँ। हस्, धन्यवाद।
महत्त्व दर्शाउने मन्दिरको एउटा प्रचार प्रसार होस् भन्ने हाम्रो प्रमुख कुरो। यो विषयमा म थप प्रकाश पारिदिनुको लागि हाम्रो गुरुजीलाई म अनुरोध गरेँ।
धन्यवाद प्रशान्तजीको चाहिँ प्रश्नका लागि। म एउटा मात्रै प्रश्नको उत्तर दिन चाहन्छु, अरू स्थानीयसँग सम्बन्धित भएको हुनाले उहाँले गर्नुहुन्छ। यो आध्यात्मिक महोत्सव किन भन्नु यसलाई र धामको रूपमा निर्माण गर्ने सङ्कल्प चाहिँ गरियो भनेर भन्नुभएको छ। सबभन्दा पहिला त यससँग अध्यात्मजन्य विभिन्न कर्महरू अगाडि बढ्ने हुनाले यसलाई आध्यात्मिक महोत्सव भनिएको। यहाँ प्रवचन मात्र हुँदैन, यहाँ विभिन्न कर्महरू हुन्छ। यहाँ हवन हुन्छ, साधना हुन्छ, ध्यान हुन्छ, योग हुन्छ। त्यस पछाडि गएर चाहिँ बेलविवाह होला, व्रतबन्ध होला, कसैले चौरासी पूजा गर्न चाहन्छ भने त्यो हुन्छ, प्रवचन हुन्छ, ज्ञान सङ्गीत हुन्छ, झाँकी हुन्छ। त्यससँग सबै आध्यात्मिकतासँग जोडिएर गर्ने कर्म हुने हुनाले यसलाई आध्यात्मिक महोत्सव मात्रै भनेको। यसलाई आध्यात्मिक महोत्सव भन्ने कारण यो। दोस्रो, यो मन्दिर मात्र भन्दा पनि यसलाई धामको रूपमा निर्माण गर्ने हाम्रो योजना हो पक्कै पनि। किनभने मन्दिर मात्रै भन्दा मन्दिर मात्रै हुन्छ, धाम भएपछि त्यससँग विभिन्न भोलि चाहिँ हाम्रो उतापट्टि योग ध्यान केन्द्र होला, प्रवचनशाला होला, त्यसपछि गएर आध्यात्मिक पुस्तकालय होला, वाचनालय होला, विभिन्न कर्म गर्ने हवन कुण्डहरू होला। यसैले यो समग्र एउटा धामको प्याकेजमा यसलाई अगाडि बढाउने हाम्रो सङ्कल्प भएको हुनाले यसलाई धामकै रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। प्रश्नका लागि धेरै धेरै धन्यवाद।
सम्भव के हुन्छ र कसरी चाहिँ हामीले हाम्रो सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्दै र विकासलाई पनि सँगसँगै लाने बाटो खोज्नुपर्ने हुन्छ। अघि थोरै बजेटको पनि यो विषयहरू राख्नु भएको थियो। म सम्बन्धित निकायसँग समन्वय गरेर के गर्न सकिन्छ मेरो प्रयास रहन्छ। धन्यवाद।
बिर्स्यो, पशुपतिको नक्कल होइन। यो चाहिँ के छ भने हाम्रो यो पुरानो, यसमा अध्ययन गर्दा पुरानोमा पनि हाम्रो यो तामाको ऊहरू झल्लरहरू यिनीहरू पाइयो। पुरानोमा पनि सेम यस्तै यो जुन छ त्यो अनुसार नै होला भन्ने हामीले अध्ययन गरेँ। प्लस यसमा एउटा चिज अझ फाइदा छ, के भन्दा माथि पनि झिङ्गटी राख्दा त्यो पानी चुहिएर मन्दिर चाँडै बिग्रिने र काठ कुहिने हुने हुनाले हामीले माथि चाहिँ यो तामाको राख्यो भने पानी नचुहिने र मन्दिर धेरै वर्षसम्म टिक्ने र काठहरू नकुहिने हुनाले पनि हामीले त्यसको लागि पनि एउटा अध्ययनले पनि हामीसँग यहाँ जुन सामानहरू प्राप्ति भयो पुरानो, त्यसमा पनि त्यही चाहिँ देखिएको छ प्रशान्त सर। हस्।
ढोका पनि चाँदीकै त्यस्तो हाल्ने?
होइन, होइन, ढोका चाहिँ हामी काठकै हाल्छौँ।
पनि तपाईँले राख्नुभएको कुरा मैले उहाँलाई राखेको थिएँ। गुरुजी यस्तो यस्तो कुरा आयो, सोसियल मिडिया आजकल पहिला जस्तो पत्र पत्रिका होइन, सोसियल मिडिया भनेको हरेकको खल्तीमा हुन्छ। त्यसले गर्दाखेरि यो आगो जस्तो फैलिएको छ। त्यो अवस्थामा हामी कसरी छौँ भन्दाखेरि गुरुजीले एउटा राम्रो हामीलाई एउटा के भन्नुहुन्छ, सबभन्दा पहिला अन्ध भएको ठाउँमा भएको आयोजक र तपाईँ आयोजकमा भिन्नता र त्यहाँ गरेका जुन व्यवस्था र हामीले गरेको व्यवस्थामा फरक। जस्तै एउटा स्वयंसेवकले समेत तलब खाएर गरेको होइन, एउटा स्वयंसेवकले समेत तलब खाएर गरेको एउटा कोटी होम र एउटा आफ्नो खल्तीबाट जति सकिन्छ त्यो गर्ने सोच राखेर गरेको यो आध्यात्मिक महोत्सवमा सबैभन्दा पहिला यो भिन्नता यो छ। अर्को कुरा गुरुदेवले सुरुमै हामीले एउटा के आश्वासन भन्नुहुन्छ भने तपाईँहरू आयोजना गर्नुहोस्, तपाईँ खुसीले हामीलाई यो त्यो म कहिले पनि बोल्नु होइन, त्यो हिसाबले गर्नुहोस्। तपाईँहरू हरेक चिजको संयोजन खोज्नुहोस्, मितिवेद अपनाउनको लागि सबै कुराको संयोजन खोज्नुहोस् तपाईँहरू। त्यही हिसाबमा हामीले तपाईँले सानो यो लिस्ट देखिरहनु भएको छ। हामीले यो संयोजनको लागि आह्वान गरेका होइन। अहिले स्वतः रूपमा यहाँ आउने भक्तजनहरूले चाहिँ होइन, म मेरो तर्फबाट यो गर्छु, मेरो तर्फबाट यो गर्छु भन्ने कुरा अहिलेदेखि नै आइसकेको अवस्था छ। हामीले यो गेटहरू बनाउँदाखेरि होइन, अहिले हाम्रो यो विभिन्न अब यो प्रसादको व्यवस्था गर्दाखेरि लगायत 7 दिनको लागि प्रसादको लागि चियाबनको लिएर सबै चिजहरू संयोजन नै प्राप्त भइसकेको हुनाले हामी सकेसम्म मितव्ययता अपनाउने हो। र तपाईँले अघि एकदम राम्रो कुरा उठाउनुभयो, विवाद रहित ठाउँ हो, ढुक्क रहनुहोस्, विवाद रहित नै हुनेछ, एकदम पारदर्शिताका साथ हाम्रो यो कार्यक्रम हुनेछ। त्यसमा तपाईँ पत्रकार सहयोग साथीहरूको अन्तिम दिनसम्म पनि हामी समापनको बेलामा पनि यसरी नै हामी ढुक्क भएर तपाईँको सानो एकदम आँखा जुधाएर बोल्न सक्ने अवस्था रहन्छ भन्ने कुरा विश्वास दिन चाहेँ मैले है त।
ल, धन्यवाद है।
हस्।